भोलि अति विशेष दिन पाण्डवा निर्जला एकादशी, निर्जला एकादशी अथवा भीमसेन एकादशी। भोलिको दिन अति विशेष दिन हो, किनकि यो स्वयं पाण्डवहरूले युद्ध जित्नको लागि र आफ्नो कुनै पनि मनोकामना पुरा गर्नको लागि पाण्डवहरूले एकादशीको व्रत बसेको दिन भोलि। त्यस कारणले गर्दा यस दिन जुनसुकै व्यक्ति निर्जला पानी पनि नखाइकन व्रत बस्न सक्छ भने यसका सम्पूर्ण मनोकामना पुरा हुने स्कन्द पुराणमा बताइएको छ र यसलाई स्वयं वेदव्यासजीले भीमसेनलाई, भीमलाई बताइरहनु भएको छ पद्म पुराणमा। त्यस कारणले गर्दा यसको प्रसङ्ग पद्म पुराण र स्कन्द पुराणमा बहुत राम्रोसँग व्याख्या गरिएको छ। त्यस कारणले गर्दा भोलिको दिन हजुरहरूले उठेर स्नान आदि गरेर हजुरले भोलिको दिन श्रीखण्ड राखेर अलिकति नुहाउने पानीमा हजुरले श्रीखण्ड राखेर स्नान गर्ने र भोलिको बिहानै तुलसीको मैरी नजिकै गएर, मठ नजिकै गएर हजुरले तुलसी वरिपरि 11वटा माटाका पालामा हजुरले तिल अनि अलैँची, ल्वाङ, कपुर राखेर बालिदिने र हजुरका मनोकामना भन्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने, ओम नमः शिवाय मन्त्र जप्ने, ओम श्री गणेशाय नमस्तुभ्यं मन्त्र जप्ने, यी मन्त्र जप्ने र हजुरले आफ्ना मनोकामना भन्ने र हजुरका कुनै पनि काम ढिलो सुस्ती भइरहेको छ भने ती काम खुलेर जानेछन्। र भोलिको एकादशी भनेको हजुरले वर्षभरि एकादशी बस्नुहुन्छ सबै, तर भोलिको एकादशी को व्रत बस्नु हुँदैन भने यो एकादशीको वर्षभरि बसेका एकादशीको फल मिल्ने छैन। त्यस कारणले भोलि यो एकादशी एकदम विशेष एकादशी हो। त्यस कारणले भोलिको दिन एकादशीको व्रत बसौँ र ओम नमो भगवते वासुदेवाय मन्त्र चाइन गर्न सुरु गरौँ र हजुरको भाग्य खुलाउँ। र हजुरका केही दुःख परेशानी कष्ट छन् भने मसँग सल्लाह सुझाव लिनको लागि टिकटकको बायोमा फोन नम्बर राखिदिएको छु, वाट्सएपमा जोइन हुनुहोस्। टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो, जय एकादशी माता।